धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषक सरलाई। आजको यस बज्र इन्टरनेसनल कलेजद्वारा आयोजित प्रथम वर्षलाई स्वागत एवं स्नातक तह दोस्रो तेस्रो वर्ष विदाई कार्यक्रमका सभापतित्वको आसन ग्रहण गरिरहनुभएका आदरणीय गुरु सीपी पौडेल सर, त्यस्तै गरी युवा नेता हामी युवाहरूका ढुकढुकी माननीय मन्त्री शेरबहादुर तामाङज्यू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण अग्रज अतिथिगणहरू र आजको यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको निमित्त हर्ष र उल्लासका साथ पाल्नुभएका सम्पूर्ण कलेजका मेरा अनन्य मित्रहरूमा म सुबास बराइलीको तर्फबाट नतमस्तक हुँदै हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्वीकार गर्छु। नमस्कार। त्रिभुवन युनिभर्सिटीमा ब्याचलर सोसल वर्क पढ्ने विद्यार्थीहरूको जुन भाषण प्रतियोगिता भएको थियो, त्यहाँ तपाईँले किन सोसल वर्क चुज गर्नुभयो भन्ने विषयमा मैले आफ्नो तर्कहरू त्यहाँ प्रस्तुत गरेको थिएँ। त्यहाँबाट पनि म एउटा सर्वोत्कृष्ट भाषण प्रतियोगितामा सर्वोत्कृष्ट हुन सफल भएको छु। वास्तवमै कोही पनि व्यक्ति समाजभन्दा टाढा भएर बस्न सक्दैन। प्रत्येक व्यक्तिको समाजसँग एक खालको सम्बन्ध जोडिएको हुन्छ, चाहे त्यो प्रत्यक्ष होस् या अप्रत्यक्ष। आज सामाजिक कार्यको विषयले लिएर मुलुकका संसारका धेरै मुलुकहरूमा यो सामाजिक कार्यले एउटा पेसागत रूपमा अगाडि बढाउन थालिसकेको छ। विश्वमा धेरै सामाजिक कार्य गर्ने संस्थाहरू स्थापना भएका छन्। ती संस्थाहरूले आफ्नो स्थानबाट सामाजिक कार्य गर्दै आइरहेका छन्। नेपालमा पनि एनजिओ, आइएनजिओ, महिलासँग सम्बन्धित संस्थाहरू, बालबालिका, वृद्ध यावत संस्थाहरू स्थापना भएका छन्। ती संस्थाहरूले आफ्नो क्षेत्रबाट सामाजिक कार्य गर्दै आइरहेका छन्। हामी देख्न सक्छौँ हाम्रो नेपालको परिप्रेक्ष्यलाई अलिकति केलाउने हो भने हामीले भनेको धेरै ठाउँ भनेको सुन्ने गर्छौँ, हिजोको युवा या भनौँ आजको युवा भोलिका कर्णधार हुन्। तर म यो विषयलाई मान्न चाहन्न, आजको युवा भविष्यका कर्णधार होइनन्, आजको युवा भविष्यका त वृद्ध हुन्। आजको युवा आजकै कर्णधार हुन्। त्यही भएर हामीले जब एउटा युवा हुन्छौँ, युवामा एउटा तातो जोस जाँगर, तातो रगतले भरिपूर्ण हुन्छ, त्यो अवस्थामा हामीले समाजको लागि केही गर्न सकेनौँ भने हामी वृद्ध अवस्थामा पुग्छौँ। त्यो बेला जति गर्नुपर्ने हो त्यति गर्न सकिँदैन। त्यही भएर म उपस्थित सम्पूर्ण साथीहरूले के भन्न चाहन्छु भने हामी धेरै जस्तो युवा साथीहरू छौँ यहाँ, हामीले जति सक्दो युवा अवस्थामै केही गर्नुपर्ने हुन्छ। म आफ्नो मेरो थोरै प्रसङ्गलाई जोड्न चाहन्छु। रामेछाप जिल्लाको पहाडी भेगमा मेरो जन्म भयो र करिब 9 कक्षामा पढ्दा मैले समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ दीपज्योति सामाजिक युवा संस्था मेरै नेतृत्वमा स्थापना गरेर विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छु र अहिले यो संस्था अहिलेसम्म जीवित छ। त्यस्तै गरी एसएलसी दिएर म जब काठमाडौँ छिरेँ, यो एउटा सामाजिक कार्य गर्ने एउटा भोक जागेर खोज्दै जाँदा जय नेपाल सामाजिक युवा संस्थाका अध्यक्ष राजु सुनार दाइले मलाई त्यस संस्थाको साधारण सदस्यता प्रदान गरेर विभिन्न सामाजिक कार्य गर्ने सुनौलो अवसर प्रदान गर्नुभयो। आज म त्यस संस्थामा कार्यरत रहेको छु। त्यस्तै गरी नुवा फिलेन्थ्रोपी ट्रस्ट भन्ने छ, जुनको केन्द्रीय कार्यालय अस्ट्रेलियामा छ, त्यस संस्थाको पनि म सचिवको रूपमा रहेर काम गरिरहेको छु। त्यसै गरी माइती गरुडा च्यारिटेबल ट्रस्ट यो संस्था पनि छ। यस संस्थाले नेपालको शैक्षिक क्षेत्रमा काम गरिरहेको छ। यो संस्थामा पनि आबद्ध भएर कार्य गरिरहेको छु। यस्ता लगभग धेरै संस्थाहरूमा आबद्ध भएर कार्य गरिरहँदा मैले आफ्नो बारेमा यति धेरै व्याख्या र विश्लेषण गरिरहँदा के हो त भन्ने जस्तो लाग्ला। तर साथीहरू, यी र यस्तै यस्तै संस्थाहरूको आबद्धता मेरो भविष्यको इतिहास हो। यी र यस्तै यस्तै संस्थाहरूको आबद्धता मेरो सामाजिक कार्य गर्ने एउटा मार्गदर्शन हो। यी र यस्तै यस्तै संस्थाहरूको आबद्धता मेरो सामाजिक कार्य गर्ने एउटा चम्किला हो। यी र यस्तै यस्तै संस्थाहरूको आबद्धता र प्रेरणा स्वरूप मैले सामाजिक कार्य विषयले आवश्यक ठानेर मैले यो विषय लेखेको थिएँ। नेल्सन मण्डेलाले भन्ने गर्नुहुन्थ्यो, everything is impossible until it's done. कुनै पनि कुरा नगरुन्जेलसम्म मात्र असम्भव हो। जब हामी त्यो कुरा गर्न सुरु गर्छौँ सबै कुरा सम्भव हुन्छ। मानिस जन्मेपछि एक दिन मर्नै पर्छ, कसैले पनि अजमरीको बुद्धि लिएर जन्मेको हुँदैन। यो जन्म र मृत्युको अन्तरालमा हामीले समाजको लागि केही नगर्ने हो, यो कुरालाई हामीले मनन गर्न जरुरी छ।
आज CRN hero पदक पाएकी अनुराधा कोइराला सामाजिक कार्यबाटै प्रदेश नम्बर 3 को प्रदेश प्रमुखको एउटा हैसियत सम्हालेर बस्नुभएको छ। उहाँको प्रेरणा स्वरूप पनि हामीले सामाजिक कार्य किन रोकेको भन्ने कुरा हामीले बुझ्न जरुरी छ। एउटा इङ्ग्लिसमा भनाइ छ, if money is lost, nothing is lost. If education is lost, something is lost. If character is lost, everything is lost. त्यही भएर मेरो गुरुबाले मलाई पढाउने बेला भन्नुहुन्थ्यो, बाबु नानी हो, तिमीहरू आज 100 रुपियाँ कमाउने लोभमा हिँड्यो भने भोलि लाखौँ रुपियाँ कमाउने गुमाउँछौ। तिमीहरू आज 1000 रुपियाँ कमाउने लोभमा हिँड्यो भने भोलि करोडौँ कमाउने गुमाउँछौ। र यो पनि भन्नुहुन्थ्यो कि धन सम्पत्ति मात्रै ठुलो कुरो होइन, सामाजिक कार्य गरेर मान प्रतिष्ठा कमाउने आत्मसन्तुष्टि हुनु सबैभन्दा ठुलो कुरा हो। हामी यही गर्न जरुरी छ। नेल्सन मण्डेलाले भनेको कुरो अघि मैले भने, एउटा मदर टेरेसा भन्ने सामाजिक संस्था हुनुहुन्छ, सामाजिक कार्य गर्ने व्यक्ति। मदर टेरेसाले कुनै इन्टरभ्यूमा तपाईँ यदि सामाजिक कार्य नगरेको भए के गर्नुहुन्छ भनेर प्रश्न गर्दै गर्दा म भोक भोकै मर्थेँ भनेर उहाँले उत्तर दिनुहुन्थ्यो। हामीले यो उत्तरलाई सामान्य लिए पनि उहाँको यो उत्तरलाई गम्भीर छ, किनभने सामाजिक कार्य गर्ने व्यक्ति कहिले पनि भोको रहनु पर्दैन। नेपालमा हिजो भूकम्प गयो, बाढी गयो, तराई क्षेत्रहरूमा पहाडका विभिन्न भूभागहरूमा पहिरो गयो। यस्ता आपद विपद नेपालमा परिरहन्छ, भविष्यमा के होला कसैले देखेको छैन। यस्ता आपद विपद परेको बेला हाम्रो देशसँगै हामीले समृद्ध राष्ट्र निर्माण र समाज रूपान्तरणको निमित्त एउटा इँटा थप्न जरुरी छ। हामीले आफ्नो स्थानबाट पीडितहरूको घाउमा मलम लगाउन जरुरी छ। यो इँटा थप्ने र मलम लगाउने काममा हामी सधैँ अग्रसर भएर अघि बढ्नुपर्छ भन्दै अन्त्यमा समाज सेवा नै राष्ट्र सेवा हो। समाज सेवा गर्ने सबैमा भावना जागोस्। समाज सेवाले मानिसलाई आत्मसन्तुष्टि दिन्छ भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यहाँहरूको बाँकी।